क्यानका अध्यक्ष चतुर बहादुर चन्दले सन्दीपको बारेमा यस्तो बताएका छन्। कसरी पुगे त सन्दीप कसैलाई नबताइकन वेस्ट इन्डिज? आउनुहोस् आजको यस भिडियोमा यसैबारे चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले सन्दीप लामिछानेलाई वेस्ट इन्डिज पठाउन पहिलेबाट नै तयारी भएको बताएका छन्। नेपालमा अवरोध हुन सक्छ भनेर एक हप्ता अगाडि नै सन्दीप लामिछानेलाई क्यानाडा पुगाएको क्यानका अध्यक्ष चतुर बहादुर चन्दले बताएका छन्। नेपाल ट्युब अस्ट्रेलियासँग कुराकानी गर्दै चन्दले सन्दीप क्यानाडामा नै बसेर एक हप्तादेखि अभ्यास गरिरहेको पनि जानकारी दिएका हुन्। उनले भने, सन्दीप अफिसियल्ली हिजो मात्र वेस्ट इन्डिज पुगेका हुन्, तर एक हप्ता अघि नै उनी नेपालबाट हिँडेको कसैलाई थाहा थिएन। क्यानाडाको टोरन्टोसबाट उडेका सन्दीप हिजो मात्र वेस्ट इन्डिज पुगेका हुन्। सन्दीप लामिछाने टोरन्टोसमा हुँदा पनि उनी निरन्तर अभ्यासमा नै थिए। यसमा पूर्व प्रशिक्षक पुबुदु दासनायकले पनि भित्री रूपमा सहयोग गरिरहेका थिए। सन्दीपलाई दोस्रो पटकसम्म अमेरिकाको भिसा अस्वीकार भएपछि वेस्ट इन्डिजमा खेलाउने कुनै पनि कसर बाँकी नराख्ने भनेर क्यानका अध्यक्ष चतुर बहादुर चन्दले बताएका थिए। यसका लागि पारस खड्का र विनोद दासलाई जिम्मा दिएको उनको भनाइ छ। विभिन्न बाधा अवरोध हुन्थ्यो भनेर हामीले उनलाई गोप्य रूपमा पुर्याएका हौं। यसमा हामी सफल पनि भएका छौं, त्यसैले हामी निकै खुसी छौं भन्दै चतुर बहादुर चन्दले बताएका हुन्। यसरी गोप्य रूपमा सन्दीप वेस्ट इन्डिज पुगेको खबर सन्दीपका समर्थकहरूलाई पाएपछि एकदमै खुसी भइरहेका छन्। भोलि नेपालले अमेरिकामा हुने अन्तिम खेल श्रीलङ्का विरुद्ध खेल्नेछ, जसमा सन्दीप भने सहभागी हुने छैनन्। यो खेल सकेपछि नेपाल वेस्ट इन्डिजतर्फ लाग्नेछ। वेस्ट इन्डिज पुगेर नेपालले बङ्गलादेश र साउथ अफ्रिका विरुद्ध दुई खेलहरू खेल्नेछ, जसमा अवश्य पनि सन्दीप लामिछाने सहभागी हुनेछन्। यो विश्वकपमा सन्दीपले कस्तो प्रदर्शन गर्लान्, आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।